दर्शकबिन नमस्कार, आज हामीसित नेपालको दोस्रो भेलु भेट्नु भएको छ। आउनुहोस्, आज हामी नेपालकै दोस्रो भेलुसँग कुरा गर्नेछौँ। बाजे नमस्कार,
नमस्कार बाबु।
के भन्नुहुन्छ भेलुको विषयमा? नेपालको दोस्रो भेलु भन्ने आज कुरो के हो?
तँ भेलु, तेरो बाउ भेलु, तेरो मम्मी भेलु, तेरो साखो सन्तान भेलु। कसलाई भनिस्?
मेरा भाइ हजुर, तपाईँलाई नेपालको दोस्रो भेलु भन्ने कुरा आएको छ, के बाजे?
कसलाई भनिस्? तेरो बाउ भेलु, तेरो आमा भेलु, तेरो हजुर बाउ भेलु, तँ भेलु, तेरो सन्तान भेलु।
कसलाई हो बाजे?
तँलाई, तेरो बाउलाई।
त्यस्तो कुरा होइन क्या बाजे, तपाईँलाई म नेपालको दोस्रो भेलुको रूपमा भाइरल गराउँछु, के भन्नुहुन्छ यो विषयमा?
हो र बाबु?
हजुर पैसा आउँछ बाजे, लत्ता लतो अनि ल
हुन्छ हुन्छ हुन्छ, त्यसो भए त हुन्छ हुन्छ त बाबु, हुन्छ। म त रिसाएको बाबु।
ल बसौँ बाजे है, भाइरल हुनपर्छ बाजे, ल बसौँ त एकछिन।
ल ल ल, बसौँ बसौँ।
अब तपाईँले भाइरल हुनको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँले यो सब कपडा खोल्न पर्यो बाजे।
हजुर
ल मस्त उठेर खोल्ने बाजे, उठेर छ्यास।
एकदम खोलिदिएँ बाबु,
ल कतिको फास्ट खोल्नुहुन्छ हाम्रो बाजे, हेर्छु है म पनि। ल बाजे भाइरल हुन मन लाग्यो
एकदम पैसा कमाउनु हुन्छ होइन?
मस्त बाजे, भाइरल हुन्छ है
हुन्छ बाबु, कमाइ त हुन्छ नि।
मस्त बाजे, 1.5 देखि 2 लाख महिनाको
अरे घाँस काट्ने मान्छेलाई त्यस्तो भए त बब्बाल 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 बब्बाल।
खोल्यो होइन बाजे?
खोलियो खोलियो। कहिले हुन्छु म भाइरल? कसरी हुन्छु? यही माइक समाएपछि भाइरल हुन्छु कि कहिलेबाट हुन्छु? पैसा चाहिन्छ, अहिले चाहियो मलाई त। यस्तो नङ्गा भएको छु म, पैसा त हुन पऱ्यो त।
बाजे भाइरल हुन मन लाग्यो।
अँ एकदम एकदम। कहिलेबाट हो, कसरी हो भाइरल भने? रुपियाँ चाहिन्छ मलाई त, अहिले चाहिन्छ रुपियाँ। यस्तो नङ्गा भइरहेको छु म, रुपियाँ चाहियो त। दोस्रो नेपालको दोस्रो भेलु मलाई, दोस्रो भेलु म बास।
बाजे तपाईँ भाइरल हुन मन छ?
मन त छ त,
क्या नपऱ्यो भनेपछि बाजे तपाईँले पार्टी खोल्नु भएको कि नै? पार्टी के छ बाबु?
पार्टी छ त मेरो, तुर्लुङ पार्टी छ मेरो, तुर्लुङ पार्टी छ। तुर्लुङ पार्टीमा आउनुहोस् न तपाईँहरू सबै, तपाईँहरू पनि भाइरल सबै हुनुहुन्छ। तुर्लुङमा आउनुहोस्, पार्टी तुर्लुङ।
अनि यो तुर्लुङ पार्टी भने के बाजे?
तपाईँहरू मसित आउनुहोस्, बल्ल म देखाइदिन्छु तुर्लुङ पार्टी भनेको के हो, कसरी हो, कहाँबाट हुन्छ, ककियारी हुन्छ भने मसित आउनुहोस् न। तुर्लुङ पार्टी खोल्ने हो अब त देशमा, तुर्लुङ पार्टी, तुर्लुङ पार्टी जिन्दाबाद।
दर्शकबिन तपाईँहरूलाई थाहा भयो नि नेपालको दोस्रो भेलु बाजे हुनुहुन्छ, उहाँको पार्टी तुर्लुङ छ अरे, तपाईँहरू मिसी दिन सक्नुहुन्छ। बाजे कति छ फ्यान फलोवर कति?
अरे मसित आउनुहोस्, तपाईँलाई बल्ल देखाइदिन्छु कति छ, के छ, कहाँ छ भन्ने पनि यार के छ। तपाईँहरू मसित आउनुहोस् न, बल्ल देखाइदिन्छु म।
भनेपछि बाजेको पार्टीमा फ्यान फलोवर टन्नै छ।
एकदम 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 तपाईँहरू आइदिनुहोस् मात्रै, बल्ल देखाउँछु।
दर्शकबिन तपाईँहरूले नेपालको दोस्रो भेलुलाई सम्मान र साथ भने गर्न पक्कै पनि नभुल्नुहोला। उहाँ पहिलोको भेलु जस्तो मासु भात नुडाउने भेलु हुनुहुन्न, किनकि आफ्नै पार्टी पनि छ।
त्यस्तो विजेती पनि बोल्दिनँ म, विजेती पनि बोल्दिनँ, सही सही कुरा दिन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्। तुर्लुङ पार्टी जिन्दाबाद, तुर्लुङ पार्टी जिन्दाबाद।
सन्दीप लामिछानेलाई चिन्नुहुन्छ हजुर?
एकदम चिन्छु म।
के हो त्यो मान्छे?
के हो मान्छे, मान्छे हो त सन्दीप।
के गर्छ, के काम गर्छ?
अरे कामका कुरा छोड्नुहोस् न, मसित आउनुहोस्। तपाईँहरूलाई यति लामो वार्तालाप किन गरिरहनु भएको छ हिँड्दाबाट मान्छेलाई? मन्दिर जाँदैछु म, माथि मन्दिर। अब जाम त, मन्दिर जाने हो, जा जा ल ल जा मन्दिर जा, ल मन्दिर।
ल जाम त, जाम बाजे जाम, यस्तै कपडै नलाएर बाजे। ओके बाजे ल किन लाउनु भयो त यार कपडा? ह्यात तेरिका,
मन्दिर आयो त बाबु, मन्दिर आयो त दर्शन गर्नु पऱ्यो त। मन्दिर आयो, 777 सिँढी मालिका मन्दिर हेर्नु माथि मन्दिर आयो त। अब त त्यस्तो नङ्गा भएर हिँड्छन् र दर्शन गर्नु पऱ्यो माथि।
ह्यात तेरिका यार
गर्न पैसा भन्नुभयो नि, अब पैसाको लागि पनि गर्नु पऱ्यो माथि। मालिका माई पैसा देऊ मलाई आई भन्नु पऱ्यो,
भन्न त पऱ्यो बाजे, तर ह्यात तेरिका नलाभए राम्रो हुन्थ्यो। ठिक छ
मालिका माई पैसा देऊ मलाई भन्नु पऱ्यो कपडा लगाएर। अब
ठिक छ ठिक छ ठिक छ। किन ढोक्नु भयो बाजे त्यसरी?
मालिका माई पैसा देऊ मलाई, भाइरलमा पनि पैसा पाइन्छ बाजे भन्ने। अनि मालिका माईले भाइरल हुँदा सबैले पैसा मिल्छ त बाबु, पैसा मिल्छ, राम्रो हुन्छ।
जतिमा जति मिल्ला बाजे?
करोडौँ चाहियो मलाई, करोडौँ चाहियो।
करोडौँ चाहियो बाजे?
हजुर
के मालिका माताले पैसा देला नि त बाजे?
मालिका माताले पनि दिन्छन्, भाइरलमा पनि दिन्छन्, अनि सबै सेटेल मिल्नुपर्छ बाबु।
यो भाइरल त बाजे हाम्रोमा जम्मै 500 सब्सक्राइब छ, अब छिटै होला जस्तो छैन है।
छिट्टो बनाइदिनु होला हे मालिका माई, छिट्टो बनाइदिनु होला। र हाम्रा दर्शक महानुभावहरूले पनि एकदम छिट्टो छिट्टो सब्सक्राइब लाइक गरिदिनु होला। हजुर म दोस्रो बेली।
धन्यवाद बाजे सब्सक्राइबको लागि यस्तो छलफल गरिदिनु भएकोमा।
हजुर बाबु, म यो जाने नजाने पनि सब भनेको रे। मलाई चाहियो भविष्यमा पैसा चाहियो, करोडौँ पैसा। मलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई एकदम एकदम दोस्रो भेल्युलाई नबिर्सिनु होला हजुर।
हो हो हो
मेरा हजुर साना हजुर ठुला हजुर सबलाई मेरो नमस्कार नमस्कार।
बस दोष लाखो बाजे, भेलु भन्दा दोस्रो भेलु I I I.
हजुर हजुर, अब भन्नु क्या, सुहाउँछ त, सुहाउँछ त बाबु, सुहाउँछ त
तपाईँ त नङ्गा भएको बबाल थियो के बाजे, हत्तेरिका यार।
है। होइन मन्दिर आउँदा त कपडा लाउनु पर्यो, अर्को ठाउँमा काहीँ नङ्गै हुनुपर्छ भने पनि होइदिउँला बाबु। अहिलेलाई यति भन्दै दुई कुरा अन्त्य गर्छु। हस्त बाबु नमस्कार। भैँसीलाई घाँस छ, धेरै काम छ बाबु मेरो अहिले, यहाँ नभुलाइदिनुहोस् मलाई। भोलि तपाईँहरूकै साथ सपोर्ट पाएपछि म ठुलो मान्छे, करोडौँको मान्छे बनेर तपाईँहरूको माझ मलाई ल्याइदिनुहोस् हजुर, मलाई माझ ल्याइदिनु।
दर्शकबिन पक्कै पनि कुरा सुनिसक्नु भएको होला हाम्रो नेपालको दोस्रो भेलुलाई। उहाँको चाहिँ भन्नुभयो हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दोस्रो भेलु भएर अब क्या नेपालको पहिलो अब तपाईँहरूलाई मस्तले हाम्रो दोस्रो भेलुलाई चाहिँ साथ सपोर्ट दिनु होला भन्दै आजको लागि म छुटिन्छु। क्यामेराम्यानमा हुनुहुन्छ पुरा प्रसाद पौडेल। हस्त धन्यवाद, नमस्कार। के तपाईँहरूलाई थाहा छ दर्शकबिन, दैलेख जिल्लाको उच्च स्थानमा रहेको दैलेख जिल्ला भैरव गाउँपालिका वडा नम्बर 6 र 7 मा स्थित मालिका मन्दिरमा छौँ हामी यतिखेर। तपाईँहरूले यो मालिका माईलाई पनि आएर दर्शन गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यस्तो छ होइन, भित्र पनि यसो हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो मन्दिर साह्रै नै राम्रो मन्दिर भन्ने नाराका साथ मालिका मन्दिरलाई तपाईँहरूले राम्रो साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने आशका साथ मन्दिरमा घुम्न पनि आउनुला, बबाल छ मन्दिर है। हामी चाहिँ यहाँ सुटिङको लागि पनि आएको र अब हामी छुटिन्छौँ। हस्त धन्यवाद, नमस्कार। ओहो, आज मन्दिर हिँडेका बाजेलाई पनि नङ्गाइ यार। छेस बाजेलाई पुरै कपडा खोला भने भए झन् भाइरल हुन्छ होला। सराक्स मात्र लाएर पनि बाजेको इन्टरभ्यू लियो। छेस बाजे अब गोठा लाएर इन्टरभ्यू दियो। ती बाजेको त इन्कम पनि होला जस्तो छ, भ्युज पनि ल्याउँछन् बाजेले फिक्सै थाहा। छेस बाजेलाई पैसा 1 करोडको आशा अरे, अब के 1 करोड अरे बाजेको यसो हेर्दाखेरि घाँसै काट्लान् जस्तो छ, के को 1 करोड दिनु। छेस ठगिदिने यो बाजेलाई। अब आइन्ने यताको ठाउँमा यसो आयो बेला दुई चारवटा फोटो चाहिँ खिच्नु पऱ्यो यार बरु। ओहो माई त बबाल रहेछ यार। ओह अँ बबाल रहेछ यार मन्दिर।
ओए
दर्शकबिन नमस्कार, हामी समूह तेर्सो भेलु आउँदै हुनुहुन्छ।
यहाँ
ओ बाजे किन यार तेरिका
कसलाई तेस्रो भेलु?
तपाईँ तेर्सो भेलु
एकछिन पक, तँ जस्तो गुन्डाले गर्दा होइन राम्रो पत्रकारहरूको बिज्जत भइरहेको छ। दोस्रो भेलु तेस्रो भेलु गर्छस् साले कङ्गाल चुतिया साले। यता
के भन्न चाहनुहुन्छ दर्शकबिन? पत्रकारमाथि हातपात। दर्शकबिन पत्रकारमाथि हातपात यो को यो तेर्सो भेलु? अहिले क्यामा नाङ्गै हुन लाग्यो, कपडा सहित खोलेर आयो दर्शकबिन अया।
यता तँ गोरु पत्रकार यता सुन, तँ जस्ता गोरुले गर्दा राम्रा पत्रकारहरूको बिज्जत भएको छ, थाहा छ?
दर्शक महानुभाव नमस्कार,
तैँले सामान्य साधारण व्यक्तिहरूलाई ल्याएर प्रयोग गर्छस् गोरु।
यो भिडियो त सर पपुलर हो यार। माइक नफाल डाका, तँ जस्तोलाई एकछिनमा मारिदिन सक्ने मेरो औकात छ, कुरा बुझिस्?
पत्रकार भएर यही हो तेरो चाल। गरिब साधारण सोझा साझामाथि हात उठाउने अनि गरिबहरूलाई प्रयोग गर्ने गर्छस्।
गरे तेरो के गरेँ मैले? तेर्सो भेलु भइदिएन मुला, तँ पनि भाइरल करोड हुन्छ करोड।
मलाई भाइरल हुनु परेको छैन, तर अबदेखि यस्ता गरिबहरूलाई शोषण गरिस् भने मर्छस् तँ।
राम्रोसित बोलिदिनु न, हार्दिक अनुरोध दादा।
यो गाउँमा नआए यार भाइले।
राम्रोसित बोलिदिनु न, हार्दिक अनुरोध।
राम्रो रङ्ग। तँ जस्ता गोरुले गर्दा अहिले के भइरहेछ समाजमा?
भइरहेछ मलाई डाका गाउँको छ्यास आई भनेर डन पारा देखाएको होला छैन। अलि यता हटिहाल्यो बाबु।
तँ कहाँको हो भाइ? तेरो घर कहाँ हो? पत्रकार पनि भन्न मन लाग्दैन मलाई, तँ भन्छु तँलाई, तँ तँ भन्छु।
हजुर के भन्छस् भन्।
चस्मा लगाएर ठुलो भन्छस्। तँ जस्तो गोरु पत्रकार यो सारा संसार यो दुनियाँमा छन्, तर राम्रो पत्रकार बन्ने औकात गरेर आएस्।
एटिट्युड एक्सन पत्रकार हो, यसको विषयमा केही भन्दै चोर।
दर्शकबिन नमस्कार। यो खाते हो एउटा। यस्तै गोरुले गर्दा नेपालमा राम्रा राम्रा युवाहरू बिग्रिएका छन्। यस्तै गोरुको पछि लाएर युवाहरूले केही गर्न सकेका छैनन्।
तँलाई डाका
अब यस्तै गोरुले गर्दा अब नाङ्गै हुनुहोस् यस्तो यस्तो भन्छ होइन, यो गोरुले गर्दाखेरि। त्यही भएर तपाईँहरू यो गोरुको अलि सावधान रहनु होला। धन्यवाद, यही भन्न चाहन्छु। गरिब जस्ता व्यक्तिहरूलाई ल्याएर यहाँ प्रयोग गरिहालिस् भाइ। अब ठिकै छ, एकचोटि आइहालिस्, अबदेखि नआस् फेरि मर्छस्। तैपनि हाम्रो गाउँमा आइहालिस्, खुसियाली मनाउन त।
रहेछ। यो भिडियो हामी युट्युबमा चाहिँ हाल्छौँ है दादा।
हाल्नु होला भाइ। तर एउटा कुरा म तपाईँलाई के सन्देश दिन्छु थाहा छ?
हजुर
तपाईँ यति राम्रो हुनुहुन्छ, भर्खरको हुनुहुन्छ होइन, गरिबहरूमाथि शोषण नगर्नुहोस्, सोझा साझा जनतालाई नाङ्गै नबनाउनुहोस् होइन।
हजुर हजुर, अलि माथि दादा। हजुर हजुर
तपाईँले एकदम राम्रो काम गर्दै जानुहोस् होइन, तपाईँका फ्यान फलोवर्स सबै बढ्छन्। फलोवर्सको नाममा, सब्सक्राइबको नाममा नाङ्गै हुनुहोस् हजुर, तेस्रो भेलु दोस्रो भेलु भन्नुहुन्छ, यो त अलि लाइनको भएन।
उषा दादा, म अबबाट सुधार्छु, मेरो च्यानल थोरै सब्सक्राइब बढाउनु पर्नेछ। अब म राम्रो काम गर्छु, केही भनिदिनु प्लिज।
हुन्छ दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एनपी अफिसियल युट्युब च्यानलबाट।
उहाँ भाइले आज अराजक काम गर्नुभयो, तर पनि म उहाँलाई के सन्देश दिन्छु भने उहाँले अलि गरिब सोझा साझालाई अलि धम्की दिएर होइन नाङ्गै बनाउने अनि तेस्रो भेलु दोस्रो भेलु भन्नुभयो, तर भाइ यस्तो नगर्नु होला।
हजुर। हुन्छ दादा।
किनभने हेर्नुहोस् सोझा साझा जनताहरूलाई के गर्ने हो, सहयोग साथ सपोर्ट गर्ने होइन।
हजुर।
तपाईँले यो गरेको अलि सुहाएन, अबदेखि राम्रो काम गर्दै जान्छु भन्नुभएको छ। अब तपाईँहरूलाई पनि सब्सक्राइब गरिदिनुहुन्छ होइन दर्शकहरूले, मैले भनिरहेको छु होइन। अब उहाँले एकदम राम्रो काम गर्दै आउनुहुन्छ, उहाँको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यतिका लागि उहाँलाई बिदाई दिउँ। हस्त धन्यवाद।
हस्त धन्यवाद, नमस्कार। हाम्रो भिडियो फेरि पनि हेरिदिनु होला। अब म राम्रो भिडियो हाल्छु। अब म सुध्रिएको पत्रकार भएँ, अब कोहीलाई नाङ्गो नङ्गा हराउँदिनँ भन्दै आजको लागि छुटिन्छु है त दाइ।
हस् हुन्छ भाइ।
हस् त, नमस्कार।
हस्।